जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा नेता पङ्कज छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा नेता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पङ्कज छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। 35 नम्बर समष्टि।
म स्वतन्त्र उम्मेदवार, यसै इन्डिपेन्डेन्ट क्यान्डिडेट, म यो आज नामाङ्कन गर्दैछु।
इन्डिपेन्डेन्ट भन्नुहुन्छ, फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा अनि समर्थकहरूसित आइरहनु भएको छ।
होइन, यो अन्यलता तपाईँहरूलाई मात्र होइन, हामीलाई पनि यही अन्यलता नै भयो र नै मैले एउटा इन्डिपेन्डेन्टको हैसियतमा एउटा क्यान्डिडेट दिनुपर्ने भयो है। विशेष के छ भने सायद आजभन्दा एक डेढ हप्ता पहिला पनि मैले तपाईँहरू समक्ष एउटा प्रेस कन्फरेन्स गरेकै हो। यहाँ घाइँघुइँ के के हल्ला थियो भने टिएमसी र बिजेपिएमको एलायन्सको कुराहरू थियो, त्यस ताक हामीले विरोध गरेको हो समष्टि कमिटीले, अनि युवाहरूले, विशेष गरी युवाहरूले झन् एकदम तीव्र रूपमा त्यसको विरोध गरेकै हो। तर आजसम्म भन्नुपर्दाखेरि हेर्नुहोस् है, राजनीति गर्दा त्यो झुटको राजनीति साह्रै लामो टिक्दैन, अनि सत्य बोल्नुपर्ने अवस्था छ यहाँनिर है। अनि म सत्य सत्य बोल्छु। टिएमसीले कतै पनि भनेको छैन कि हामी बिजेपिएमसँग एलायन्स छौँ पनि भनेको छैन। यहाँ हाम्रै 35 नम्बरमा पनि जब सुमन गुरुङज्यूलाई टिकट दियो टिएमसीले, अरू विश्वासज्यूले, त्यति बेला ऊ आफ्नै बलबुता पे लडेगा भनेको छ, बिजेपिएमले सघाउँछ भनेर कहीँ पनि भनेको छैन। त्यो तपाईँ राम्रो स्टेटमेन्ट हेर्दा हुन्छ। अनि हाम्रो केन्द्रीय महासचिव अमर लामाले दुई चारचोटि भनिसक्नुभयो कि हामी 45मा 45वटा सिटमा उम्मेदवारिता दिन्छौँ भन्नुभयो। यही कुरा अनित थापाज्यूले पनि दोहोऱ्याउनु भयो। अनि हिजो मात्रै पनि तपाईँहरूले सायद हाम्रो विधायकलाई सोध्नु भएको थियो, कालिम्पोङको विधायकलाई, कि भन्दाखेरि उहाँले 35 र 36को भोलि बिहान 10 बजीसम्म नोमिनेसन हामी नाम डिक्लेयर गर्छौँ अनि उहाँले नोमिनेसन भर्छ भनेर भन्नुभयो। अनि मैले आज 10 बजीसम्म पर्खेको, हाम्रो समष्टिको सबै नेतृत्वहरूलाई हामी 10 बजीसम्म पर्ख्यौँ। त 10 बजीसम्म पनि विधायकको पक्षबाट कुनै प्रकारको स्पष्टीकरण नआउँदाखेरि हामी पनि अन्यलमै पऱ्यौँ। अब यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ कि उहाँहरूले किन चाहिँ डिक्लेयर गर्नु भएन, यो कुरा चाहिँ उहाँलाई थाहा हुनु पऱ्यो। तर हामी समष्टिमा एक थियौँ, हामी समष्टिमा उम्मेदवारिताको विषयमा पनि हामी एकमत थियौँ। तरै पनि अब 35 नम्बर समष्टिको एउटा औपचारिक घोषणा पार्टीको पक्षबाट नहुँदाखेरि युवा शक्ति अनि नारी शक्तिहरूकोबाट पनि धेरै प्रेसर थियो। अनि मैले सोचेँ, म एउटा समष्टिको महासचिवको हैसियतले है मेरो दायित्व बनिन्छ। अब म यति बेला मैले समष्टिको चौकीभन्दा पनि ठुलो चाहिँ जनताको प्रतिनिधि भएर पनि सोच्नुपर्ने एउटा समय आइसकेको जस्तो लाग्यो। अनि सङ्गठनमा पनि माथिकै खालि सुनेर कहिले हुँदैन जस्तो मलाई लाग्यो। अनि यति बेला जुन प्रकारको युवाहरूले, नारीहरूले जुन प्रकारले मलाई एप्रोच गर्यो कि यसको कुनै न कुनै निकास निकाल्नुपर्छ भन्दाखेरि मैले अहिले भर्खर मात्रै 10 बजीसम्म मैले विधायकको पर्खेँ, केही एनाउन्समेन्ट हुन्छ कि भनेर पर्खेँ, तर उहाँको एनाउन्समेन्ट नहुँदाखेरि मैले रिटर्नमा नै, जसको रिसिभिङ कपी मसँग पनि छ, मैले हाम्रो डिस्ट्रिक्ट महासचिव विनय घिसिङज्यूलाई आफ्नो अब राजीनामा 35 नम्बर समष्टि अनि साधारण सदस्यताबाट, बिजिपिएमको साधारण सदस्यताबाट राजीनामा दिएर म एउटा स्वतन्त्र उम्मेदवारको हिसाबले यहाँनिर नोमिनेसन भर्न आएको छु है। अनि अब जुन झन्डाको कुरा आउँदैछ त्यसमा त हेर्नुहोस्, अब युवा शक्ति, नारी शक्ति सबै नै मसँग छ आजको दिनमा। अनि यो एउटा एक प्रकारले पार्टीले हामीलाई अवहेलना गरेको जस्तो लाग्यो, या त पार्टीले 35मा अलिकति सङ्गठन विक छ भन्ने सोचेको हो कि के हो। अनि हामीले यसलाई एउटा च्यालेन्जको रूपमा लिएको छौँ। अनि म स्वतन्त्र उम्मेदवार घोषणा को नोमिनेसन भर्छु। अनि समष्टिको जम्मै, अब म पार्टीको खालि भन्नु सक्दिनँ, पार्टीको क्याडर बाहेक अन्यले पनि धेरैजनाले, सङ्घ संस्थाले पनि मलाई हिजो मेरो धेरै हाम्रो विशिष्ट व्यक्तिहरू जो समष्टिमा हुनुहुन्छ उहाँले मलाई एउटा सल्लाह दिनुभयो कि भाइ एउटा इन्डिपेन्डेन्टको हैसियतमा जानु भने हामी पनि खुल्ला रूपमा सघाउन सक्छौँ भन्ने खालको जुन प्रकारले उहाँले आश्वासन दिनुभयो, त्यही हिसाबले म आज इन्डिपेन्डेन्ट क्यान्डिडेटको हैसियतले यहाँ नामाङ्कन भर्न आएको छु।
भोलिको दिन
अनि अर्को कुरा, यहाँ जति पनि हामीसँग आएको छ, हाम्रो युथ भाइहरू बेसी छ हो, र हामीले समष्टि कमिटी या हामीले डिस्ट्रिक्ट कमिटी या सेन्ट्रल कमिटी हामीले इन्भल्भ पनि गरेको छैनौँ। त्यो हामीले उहाँहरूलाई निम्ताउनु पनि उहाँहरू आफै आउनु पनि भएन। तर समष्टिमा हामी एउटा मेसेज चाहिँ हाम्रो पार्टीलाई नै पनि दिन चाहन्छौँ कि समष्टिमा चाहिँ हामी युथहरू चाहिँ एक छौँ। योपालि युथहरूले रोजेको एउटा उम्मेदवार नै म नै थिएँ, सिधै भन्नुपर्छ। तर घोषणा नहुँदाखेरि चाहिँ यहाँ प्रब्लम भयो नि त। त्यही कारण चाहिँ अब युथहरू पनि धेरै आक्रोशमा हुनुहुन्छ है। अनि उहाँहरूले झन्डा बोक नबोक भन्ने म कोही पनि होइन, म त रिजाइन गरेको एउटा इन्डिपेन्डेन्ट आएको हो। मेरो पछि कुनै पनि झन्डाले सहयोग गर्छ भने र साथ दिन्छु भने म उनीहरू सबलाई अँगाल्नु रेडी छु। आज कोही टिएमसीको झन्डा बोकेर आउँछ र भाइ राम्रो क्यान्डिडेट छ, भाइलाई सघाउँछौँ भनेर टिएमसीको झन्डा बोकेर आओस् कि जिजेएमको झन्डा बोकेर आओस् भने म एउटा उम्मेदवारको हिसाबले पनि चुनावमा गणितकै कुरा आउँछ, म सबैलाई अँगाल्नु रेडी छु। हेर्नुहोस्, यो मलाई समष्टिको युथ नारीले आज मलाई अब बाध्यता बनाएर म यसरी उठ्दैछु है। अनि भोलिको दिनमा पनि समष्टिको यस्तो हुन्छ नि, पोलिटिक्समा सबै माथिबाटै थोप्नुपर्छ या एकजना व्यक्ति विशेषको डिसिसनमा चल्छ भन्ने होइन नि। त्यही कारण पाहाडको राजनीति बिग्रेको नि। भोलिको दिनमा तल्लो तल्लो डिसाइड गर्छ नि, मैले जितेको खण्डमा मैले के गर्नुपर्ने हो, म कतापट्टि जानुपर्ने हो, कसले बोर्ड बनाउँछ भन्ने कुरा आउँछ नि। अब जिटिएमा त कसले बोर्ड बनाउँछ त्यो पनि हेर्नु जरुरी छ, सिधै भन्नुपर्दाखेरि, किनभने यो एउटा विकासमूलक समष्टिमा काम गराउने चिज हो। यसमा इमोसनभन्दा बेसी प्र्याक्टिकली सोच्नुपर्ने अवस्था छ। भोलि कसले बोर्ड बनाउँछ that would be the main factor, त्यति बेला हामी सोचिन्छ है। अनि अर्को कुरा, म जहिले पनि जनताकै कुरा सुनेर काम गर्ने मान्छे हो है। आजको दिनमा म यसरी उम्मेदवार हुन्छु भन्ने मैले त्यस्तो मेरो इच्छा आकाङ्क्षा कहिले पनि थिएन। तपाईँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ, म जहिले पनि ब्याक बेन्चमा बसेर काम गर्ने मान्छे हो। तर आज समयकाल परिस्थितिले यस्तो स्टेजमा ल्यायो कि मैले यो डिसिसन लिनु कर लाग्यो। अनि भोलिको दिनमा पनि हाम्रो समष्टिको जनताले जे निर्णय लिन्छ त्यो निर्णयमा म उभिएको हुन्छु।
जुन समष्टि
अब सुझबुझ छ छैन त्यो औपचारिक केही घोषणा भएको छैन है, त्यो चाहिँ केही
तर आज लास्ट डेटसम्म पनि उम्मेदवार दिएको छैन।
उम्मेदवार दिएन, त्यो त भनेको दिएन है। अनि एउटा कुरा चाहिँ स्पष्ट हो, माथिल्लो लेभलमा उहाँहरूको के छ होइन, त्यसमा मलाई त हेर्नुहोस् है, त्यसमा कुनै लेनादेना पनि छैन। तर हामी जुन ग्रासरुट लेभलमा पोलिटिक्स गर्छौँ, हामी यो बुझ्छौँ कि जुन सङ्गठनलाई हामीले जुन क्षेत्रीय दल भनेर माया गरेर क्षेत्रीयता बाँच्नुपर्छ भनेर 5 साल हामीले एउटा जुन सङ्घर्ष गरेर यो पार्टीलाई यहाँसम्म ल्यायौँ, यति बेला हामीले टिएमसीलाई भोट हाल्नुको लागि बनाएको होइन नि त यो पार्टी। अनि यसमा टिएमसीको विद्रोह गरेको भनेर पार्टीले सोध्छ भने पनि त्यो एक प्रकारले ठिकै पनि हो कि हामी हाल्नु। मैले त म एउटा लिडरसिपको,
तृणमूलसित यदि एलायन्स नै हो भने त्योसँग तपाईँहरू खुसी हुनुहुन्न?
होइन, हामी त अब खुसी हुने कुरा हुँदैन नि, खुसी र दुःखीको त कुरा होइन। लु लिडरले त एउटा एक जुन हाम्रो स्टेज छ एउटा लिडरसिपको, हामी कुनै न कुनैमा हामी बाध्यता पनि पर्न सक्छौँ, तर ग्रासरुटको त बुझ्दैन नि त। हाम्रो जुन समर्थकहरूलाई हामीले यत्रो 5 साल क्षेत्रीय राजनीति बाँच्नुपर्छ भनेर यहाँसम्म ल्यायौँ, आज उहाँहरूलाई गएर टिएमसीमा भोट हाल्नु भन्नु सक्दैनौँ, इन्डाइरेक्टली त्यसलाई भ्याकुम छोड्नु पनि सक्दैनौँ होइन। भ्याकुम हालेर उहाँहरूलाई खाली पोस्टमा गोल त हाल्नु दिनु भएन नि त। अनि हामी उठ्ने हो, हामी एकजुट छौँ, समष्टि युथहरू नारीहरू एकजुट छौँ है। भोलिको दिनमा पार्टीले के गर्छ, अब मैले त रिजाइन गरिदिइहालेको छु, म स्वतन्त्र हो, अनि म उठ्छु, अनि मसँग जति पनि मान्छेहरू जोडिन चाहन्छ म जोडेर अँगालेर नै काम गर्ने हो।